हेलो एभ्रिबडी, सबैजनालाई नमस्ते। आज चाहिँ हामी लाग्दैछौँ स्विमिङ गर्न। फिनल्यान्डमा हामी यो पहिलोचोटि स्विमिङ गर्न जाँदैछौँ समुद्रमा। आजसम्म हामी गएका थिएनौँ। अब आज कस्तो हुने हो, कस्तो अनुभव हुने हो, त्यसको लागि हामी जाँदैछौँ। अगाडि बाबा छोरी, यता मसँग मेरो कान्छी छोरी छिन्। अब हामी लाग्दैछौँ, हामीसँगै जाउँ है त। हाम्रो यो टोली हैन, हाम्रो चारजनाको टोली जाँदैछ। एकदम ह्याप्पी मुडमा हिँड्दैछौँ नि त हामी चाहिँ हैन। अब हेरौँ है के हुने हो। मलाई मेरो हस्बेन्डज्यूले चाहिँ सिट बेल्ट लगाऊ भन्दै हुनुहुन्छ। यसले चाहिँ हामी जाने गन्तव्य देखाउँदैछ। आज चाहिँ हामी भाषाबाट अलिकति टाढा रेप्लोट भन्ने ठाउँमा, रेप्लोट भन्ने ठाउँ नै हो, त्यहाँमा हामी चाहिँ जाँदैछौँ। कता हो अब हामीलाई अलिकति टाढै छ यहाँबाट होइन। अनि रमाइलो चाहिँ के छ भने बाहिरको कस्तो राम्रो मौसमलाई चाहिँ हेर्दै हेर्दै हिँड्न पनि पाइन्छ होइन। अनि यो चाहिँ यति मनपर्छ मलाई चाहिँ, बाफ्रे यो यस्तो राम्रो लाग्छ नि यो बाहिरको हरियाली होइन। छेउछेउमा चाहिँ बार लगाए जत्तिकै रुखहरू छन् कि, यस्तो राम्रो। अनि यहाँबाट म चाहिँ भिडियो खिच्दै खिच्दै म चाहिँ हिँड्दै, म चाहिँ बसिरहेको छु, हिँड्दैछु होइन। हामी गाडीमा छौँ, हामी जाँदैछौँ। अब यहाँ चाहिँ यस्तो यति राम्रो लाग्यो यो ठाउँ चाहिँ हेर्दाखेरि होइन। यहाँभित्र चाहिँ पस्दाखेरि चाहिँ सानो सानो घरहरू होइन, नेपाल जस्तै के। अनि अगाडि अलिकति सानो फुलबारीहरू पनि भएको, अनि घर पनि सानो सानो एक एक तले। त्यसले गर्दाखेरि चाहिँ कता कता नेपालको याद आउने के, कस्तो राम्रो लाग्यो। म चाहिँ गाडीभित्र बसेर फोटो भिडियो एकदम धेरै, मैले यति धेरै भिडियोहरू खिचेको छु। मेरो मोबाइलभरि हेर्ने हो भने यस्तै बाटोको भिडियो मात्रैले मेरो भरिएको छ के मोबाइल नै। यति मनपर्छ मलाई, यति राम्रो लागिरहेछ यहाँ होइन। यो हरियाली अनि यो सानो सानो घरहरू यस्तो दामी लागिरहेछ, यति मन परिरहेछ नि। अनि हामी चाहिँ भर्खरै नेपालबाट आएर पनि होला कि यो चाहिँ एकदम नेपाल मिस भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो ठाउँ चाहिँ असाध्यै मन परिरहेछ। अब पछि त यहाँ त हिउँ नै हिउँले पुरेर पुरै सेताम्मे हुन्छ नै होला, र पनि अहिलेको यो चाहिँ यति राम्रो लागिरहेछ नि, सफा बाटोहरू है। अनि यो घरहरू उस्तै राम्रो रमाइलो हेरिरहँ लाग्ने के, जता त्यतै उस्तै। तर यसो हेर्दाखेरि चाहिँ जहाँ गए पनि उस्तै उस्तै लाग्ने क्या, घरहरू उस्तै खालको अनि बाटोहरू पनि त्यस्तै खालको। अनि मेरो छोरीले चाहिँ के भन्छ, कति धेरै सफा गरेको क्या, दिक्क लाग्दो, अलिअलि त फोहोर पनि हुनु नि भन्छ क्या, कस्तो हाँस उठ्छ। अनि र हामी चाहिँ अब नेपालमा चाहिँ उहाँ फोहोर खाल्टाखुल्टी बाटो यस्तो हिलो के देखेको नि त। यहाँ चाहिँ जता पनि गाडीको बाटोहरू एकदमै सफा राम्रो होइन। अनि त्यो बाटो छेउछाउमा भएका ती झारहरू पनि सबै होइन मजाले काटेको। यस्तोहरू देख्दा देख्दा चाहिँ सबैतिर उस्तै लाग्ने क्या, सबै उस्तै हो कि जस्तो लाग्ने। तर यो चाहिँ भाषाभन्दा अलिकति बाहिर हो, यो चाहिँ अलिकति बाहिरको ठाउँ हो। अनि यहाँ चाहिँ स्विमिङ गर्न चाहिँ हामी जाँदैछौँ। अब चाहिँ हामी लगभग आइपुग्न पुग्न लाग्यौँ स्विमिङ गर्ने ठाउँमा। तर आज यसो बाहिर हेर्दाखेरि त मौसम त हावा चाहिँ निकै मजाले लागे जस्तो देखिरहेछ, चिसो चिसो हुने हो कि। ल हामी आइपुग्यौँ। यो चाहिँ बालुवै बालुवा। अनि यो मेरो खुट्टा देख्दै हुनुहुन्छ नि, म चाहिँ उहाँ गएर चाहिँ चेक गरेँ कि पानी कतिको चिसो छ भनेको। एकदमै धेरै हावा लागिरहेको रहेछ यहाँ त। कस्तो राम्रो खेल्ने ठाउँ चाहिँ होइन, धेरै मान्छेहरू यहाँ बसिरहेका, कोही लुगाहरू खोलेर सुतिरहेका देखियो। तर यहाँ पौडी खेल्न चाहिँ आज चाहिँ नसकिने रहेछ, किनभने यस्तो चिसो अनि निराश भएर ला अब के गर्ने भनेर हामी चाहिँ यहाँ बसिरहेछौँ। यसरी मैले चाहिँ खुट्टा चोबेँ नि, यति चिसो, नानीहरूले पनि खुट्टा चोबेको। यहाँ त खेल्नै नसकिने रहेछ क्या, असाध्यै चिसो पानी। एकचोटि डुबुल्की मार्दा त यहाँ त हामीहरू त थुरथुरी कामिने खालको त्यस्तो के, एकदमै हावा पनि लागिरहेछ, मौसम पनि एकदमै खराब रहेछ। त्यही भएर अब चाहिँ यहाँ चाहिँ हामी यति टाढा आएको, यति एक्साइटेड भएर आएको थियौँ। अब त्यो एक्साइटेड भएर मात्रै के गर्ने र, मौसमले साथ नदिएपछि अनि फेरि ल एकछिन बसौँ न त भनेर अनि एकछिन चाहिँ फेरि खुट्टा सुट्टा चोब्यौँ। अनि खुट्टा चोब्न पनि नसकिने क्या, त्यति चिसो पानी। धेरै मान्छेहरू पनि फर्किरहेको थिए कि गाडीमा। मेरो कान्छी छोरी चाहिँ अझै पनि गरौँ न गरौँ न स्विमिङ गरौँ न भन्दै थिए। अब उसलाई कति गर्न मन लागिरहेको थियो, तर के गर्ने र अब यस्तोमा त हुँदैन भनेर अनि हामी चाहिँ निराश भएर फर्किँदैछौँ। अनि हामी चाहिँ फर्क्यौँ, एकदमै दिक्क लागेर आयो क्या, कति एक्साइट भएर आएको हामी, कति एक्साइटेड थियौँ, तर यसो खुट्टा सुट्टा चोबेर अब हामी चाहिँ लाग्यौँ। अब
यहाँ बोटहरू राख्ने ठाउँ हो नि त। यत्तिकै घरहरू हुन्छ, बोट राख्ने ठाउँ हो।
यो सबै बोट राख्ने हो त?
कति धेरै छ।
अनि हामी चाहिँ एकछिन यता हेरौँ न त भनेर अनि एकछिन यतातिर हेरेको। यहाँनिर चाहिँ यो ग्रिल गरेर खानको लागि बस्छन् मान्छेहरू, रमाइलो गर्छन्, आउँछन् अनि ग्रिल गरेर खान्छन् भनेर यो बनाइदिएको हुँदो रहेछ क्या ठाउँ ठाउँमा यस्तो। अनि यहाँ चाहिँ यो सानो ठाउँमा चाहिँ यो दाउरा, त्यो मुढा देख्दै हुनुहुन्छ नि, दाउराको लागि चाहिँ यो चाहिँ चिर्नको लागि यो पनि राखिदिएको रहेछ। यसले काटेर अनि त्यहाँ लगेर बाल्न पाइयो अनि बसेर रमाइलो गर्ने त्यसको लागि पनि यहाँ ठाउँ बनाइदिएको रहेछ। अनि यस्तो ठाउँ चाहिँ मैले यहाँ फिनल्यान्डमा कति धेरै ठाउँ देखेको छु क्या, यस्तो बस्ने ठाउँ ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँहरू बनाइदिएको। मेरो श्रीमान बसिरहनु भएको छ। यस्तो ठाउँहरू बनाइदिएको हुन्छ अनि यहाँ मजाले बस्न सकिन्छ, आराम गर्न सकिन्छ अनि त्यहाँनिर ग्रिल गरेर खान होइन, त्यस्तो मन लाग्यो भने त्यो पनि सकियो। मलाई चाहिँ आकाशतिर हेर्दैछु कि बादलले पुरै घामलाई चाहिँ छेकिदिएको छ नि त, त्यो भएर एकदम चिसो भएको छ।
त्यस्तो जुनिपर बेरी हो, जुनिपर बेरी यसबाट जिन बन्छ, जिन।
के बेरी?
यस्तो पाकेपछि कालो हुन्छ, यस्तो खाइहेर त कस्तो किरकिराउँदो हुन्छ। अलिक कालो भेट्नु राम्रो।
कालो छ त यहाँ यो हो।
खाइहेर। काँचो चाहिँ हरियो हुन्छ यस्तै।
यो त ऊ जस्तो परपरै छ त अनि।
त्यो जिन जस्तै हुन्छ नि त, जिन। कडा हुन्छ।
के अरे हामी अचारमा हालेर खान्छौँ नि हौ नेपालमा, के पो टिमुर जस्तो छ त।
टिम्बुर। यसबाट जिन बन्छ। जिन थाहा छ नि? जिन
थाहा छैन के हो त्यो अनि।
के खान्छ? अल्कोहल, भोड्का, जिन, रम, विस्की होइन। ककटेल खानुपर्छ
के?
ककटेल।
अब हामी अब लाग्दैछौँ। यो कस्तो राम्रो काठको पुल पनि बनाइदिएको रहेछ। अनि यो छेउछेउमा चाहिँ कति धेरै कोदो पनि होइन, धान जस्तो पनि, अनि माथि चाहिँ फेरि कुच्चो जस्तो फलेको। यो के हो कि यस्तो धेरै त्यहाँ फलेको झारहरू त्यसै पलाएको होला नि होइन, हाम्रोमा हुन्छ नि झारहरू पलाउँछ नि त्यसै, तर कति लामो लामो क्या यो चाहिँ, कति धेरै लामो लामो, यहाँ पानी पानी भएर होला यहाँनिर कति धेरै यस्तो पलाइरहेको रहेछ। अनि अब हामी चाहिँ लाग्दैछौँ। यहाँ कति धेरै गाडीहरू पार्क गरिरहेछ क्या, त्यहाँनिर आउने अनि पौडी खेल्नेहरूले मानिसहरूले चाहिँ त्यहाँ राखेको रहेछ होइन कारहरू। अनि हामी त अब फर्किँदैछौँ, यति दिक्क लाग्यो नि, र पनि ल ठिक छ अब भनेर अनि हामी चाहिँ हेर्दै हेर्दै यो चाहिँ के हो के हो खै, कति लामो लामो धान जस्तो छ। अनि हामी चाहिँ जाँदैछौँ अब हाम्रो गन्तव्यतिर। पर परसम्म कति राम्रो भ्यू देखेको छ, तर चिसो हावा लागेको छ, एकदमै चिसो छ, जाडो छ। अनि हाम्रा नानीहरू चाहिँ अघि गाडीमा बसिसके। अनि हामी फेरि रमाइलो भ्यू हेर्दै हेर्दै अनि हामी चाहिँ फेरि भाषातिर फर्किँदैछौँ।
त्यसपछि हामी घर फर्किने बेलामा चाहिँ प्रिज्मामा पसेर हाम्रो खानेकुराहरू सिद्धिरहेको थियो। अनि खानेकुराहरू लिएर जानुपर्छ भनेर अनि हामी चाहिँ एकछिन घुम्यौँ यहाँ। एकछिनभन्दा पनि थोरै बेर लागेन, एक घन्टा जति हामी यहाँ। अनि हामी चाहिँ गयौँ अब, अनि गाडीमा चढ्यौँ, अब जाउँ है भनेर। अनि हामी चाहिँ अब मेरो ठुलो छोरी चाहिँ बाहिर के अरे अगाडि बस्छ अरे क्या, म अघि अगाडि बसेको थिएँ, म अगाडि बस्छु भन्ने। अनि त्यहाँदेखि उसलाई चाहिँ अगाडि राखेर अनि कान्छी छोरी चाहिँ पछाडि बसेको छ।
सिगरेट लाउनु त्यस्तै पो हुन्छ नि।
अनि घर आइपुग्यो। घर आएपछि कान्छीले सुरुमै ओहो आइसक्रिम त उसको फेभरेट हो नि त, अनि आइसक्रिम निकालेर खान थाली। मलाई पनि अलिकति दिएन भनेको, हजुर नखानु, हजुरलाई फ्याट हुन्छ, मलाई मात्रै खाँदा हुन्छ भनेर। अनि उसले चाहिँ बन्द गरेर अनि राखी। अनि हामी चाहिँ खरबुजाहरू ल्याएको थियो, त्यो खान थाल्यौँ। अनि हामी चाहिँ खानासाना पकाएर खायौँ। आजलाई यति नै, बाई बाई।